हुन्। विभागले कानुनी प्रक्रिया पुरा गरेर आइई स्वीकृत गरेर खानी सञ्चालन गरिरहेको कुरा मैले भनिरहेको। अब यहाँ राजनीतिक रूपमा अब त्यसमा विभिन्न कोणबाट आउने भए कुराहरू आउने भए खानी किन चल्नु पऱ्यो, के हो कसो हो, त्यो आफ्नो धारणा होला त्यो होइन। स्थानीयहरूले हामीले पाएनौँ मौका भन्नुभयो। 14 गते सूचना टाँसेपछि 28 गते सार्वजनिक सुनवाई भएको छ। यो 14 दिनको बिचमा अहिले कति साथीहरूले भने म घर छेउकै मान्छे भन्नुभयो। त्यो छेउकै हुँदाखेरि के भइरहेको छ बुझ्ने आफू पनि त जागरुक हुने हो नि त। एउटा त्यो असारमा सार्वजनिक सुनवाई भएको मङ्सिरको अन्तिममा स्वीकृत भएको छ। त्यो 6 महिनाको टाइम छ फेरि त्यहाँ। त्यो बिचमा यहाँबाट यस्तो गए त ल हामीले त केही पनि राख्नु पाएन, फेरि विभागमा पनि उठिदिन सकिन्थ्यो त्यो बिचमा।
त्यो त 14जना मान्छे कहाँ बसेर बस्छ भने त घर हेर्नु त गइन्न नि सर।
त्यो पनि आएन।
वडा अध्यक्षको त हाक हाल्ने सिस्टम हुन्छ, गाउँमा सूचना प्रवाह गर्ने सिस्टम हुन्छ।
त्यही भन्यो नि। त्यो भयो। अनि
त्यो थाहा भएन भने हाम्रो गल्ती त्यसमा भएन क्या, समन्वय भएन, सूचना भएन नि त।
सार्वजनिक सुनवाई गर्नु भनेको, सार्वजनिक सूचना पब्लिकेसन गर्ने भनेको, सार्वजनिक रूपमा वेबसाइटमा राख्ने भनेका कुराहरू चाहिँ त्यो भन्ने कुरा भएन।
वेबसाइटमै छैन त, छैन, सार्वजनिक
एउटा कुरा के बुझ्नु भने सर, यो सार्वजनिक सुनवाई वैधानिक भएन भन्ने यो हलको कुरा छ नि, त्यसलाई तपाईँले हामीले छानबिन गर्छौँ भन्नु न त।
त्यो म भन्दिनँ, किन सार्वजनिक रूपमा वडा अध्यक्षले सिफारिस गरेर प्रमाणित भइसकेर आज स्वीकृत भएको आइडीले मैले वैधानिक होइन भन्न सक्छु भने हेर्नुहोस् होइन।
प्रश्न उहाँ वडा अध्यक्ष हो कि खानीको कर्मचारी हो भन्ने चाहिँ देखिन्छ नि उहाँको स्वभाव अनुसार त, उहाँको प्रतिक्रिया अनुसार त्यही देखियो।
त्यसमा पनि
उहाँ जनप्रतिनिधि हो कि खानीको कर्मचारी हो? खानीको पछि लाएर बोल्नुहुन्छ अनि हिँड्नुहुन्छ, त्यस्तो पनि हिँड्नुहुन्छ।
गइहाल्नु भयो त, निस्किहाल्नु भयो त।
त्यस्तो पनि हुन्छ वडा अध्यक्ष।
बस्नु पर्दैन त्यहाँ सम्बन्धित तपाईँको।
गर्ने उहाँले अनि उहाँ भाग्ने।
180 घरधुरीमा कतिजनाको मान्यता हुन्छ भने त्यसमा त होला नि त सर। घरधुरी त गनिन्छ होला नि त।
नजिकको छिमेकी आठे भाइ उसलाई थाहा छैन, आठौँ छ उसको, सबैभन्दा नजिक उसको सिग्नेचर छैन। अनि वार्ड नम्बर 7 भनेर पल्लो पाखा गरेर हुन्छ हजुर, नजिकको गर्नु पर्ला नि, प्रभावित घर
40जना हुन्छ त सर।
त्यस्तै होइन होइन, त्यो भनेको त्यो ओडाभरिको घरधुरीको कुरो होइन नि त। त्यो ठ्याक्कै प्रभावित भनेर त्यो आइडीमा एउटा
त्यो ठ्याक्कै प्रभावित म हो के?
प्रभावित उहाँ हो, खास प्रभावित उहाँ।
मेरो जग्गा चोरिरहेछ। म नभए पनि मेरो बाउको सिग्नेचर चाहियो, नभए मेरो भाइको सिग्नेचर चाहियो, नभए मेरो मम्मी आमाको
नगरपालिकामा गएर त्यहाँबाट जानुपर्ने हो भन्ने कुरा।
मेरो प्रश्नको उत्तर दिनुहोस् के? त्यो आइईमा ल म भएन, मेरो बाउ छ, हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ, विविध मान्छेहरू परिवारमा त छ नि, उहाँहरूको त कसैको त चाहियो नि।
आमा हुनु होला, परिवार हुनु होला।
अनि तपाईँले आफ्नै एक लौटी शासन जस्तो चलाएर त्यही सही छ, त्यही सही छ, पुनः फेरि गर्नु न।
शासन चलाएको भनेको
अनि तपाईँले लाइसेन्स दिने बारम्बार जहाँ मठ मन्दिर छ, जहाँ पानी छ त्यहीँ उत्खनन गर्नु भने लाइसेन्स उपलब्ध गराउनुहुन्छ।
अब कुरा आयो है, अब खानीको कुरा आयो, पानीको कुरा आयो, त्यो चाहिँ गर्नुभयो नि। नेपालमा भएका खानीहरू सबै डाँडा काँडामै हुन्छन्। खानी भनेको यस्तै ठाउँमा
यस्तो हो कि तपाईँ त्यही व्यक्ति
उहाँले बोल्न दिनु न।
उहाँको जवाब दिनु न तपाईँले।
होइन, सुन्नु न, चित्तबुद्धो जवाब आउने भयो, जवाब सुन्ने त किन सुनेको अर्थ भएन। सर्वोच्चमा सुन्नु न, सर्वोच्चमा मुद्दा परेको उहाँले थाहा पाउनुभयो कि भएन?
पटक पटक मुद्दा त उहाँको कार्यालयमा
जसरी लाइसेन्स दिने जिम्मा उहाँको हो भने त्यो लाइसेन्सलाई फेरि रोक्ने, काम रोक्ने जिम्मा पनि त उहाँको होला नि।
उहाँलाई सयौँ मुद्दा परेछ, वास्तविक
अनि सार्वजनिक सुनवाई सरोकारवालाले थाहा पाएन भनेपछि अनि मुद्दा वास्तव हुन त अवैधानिक रहेछ नि, हामी छानबिन गर्छौँ भनेर उहाँले छानबिन गर्छ। अनि जवाफै
त्यो छानबिन त भइरहेको छ। त्यो प्रक्रियालाई जिल्ला प्रशासन भनेको जिल्ला प्रशासनले भनिसक्नु भयो, लगायो त्यहाँ गएर घरधुरी यो हो कि होइन भने उहाँले छानबिन गर्नुभयो, त्यसको जवाफ आयो, त्यसको आधारमा आयो। हो, त्यही त उसले गरे पनि भएन, अदालतले गरे पनि भएन, मैले बोले पनि भएन, कसैले बोले पनि भएन, अब म के भन्न सक्छु त्यसमा?
खै हामीलाई थाहा छैन।
हो, त्यही त भनेको।
कसैले
वडा अध्यक्षलाई स्वयं जसलाई आरोपित छ, वडा अध्यक्षलाई बोलाएर त्यहाँबाट चाहिँ उही प्रतिवादीलाई मात्रै बोलाएर छानबिन हुन्छ र भनेको।
प्रहरीको कार्यकक्षामा कोठामा बसेर होइन, सायद फिल्डमा जान पर्यो नि, जनताको कुरा सुन्नु पर्यो नि। पटक पटक उहाँहरू जान सक्छ, उहाँहरूलाई बोलाइआएन, खबर गरेर आइन्छ त्यति बेला छानबिन गर्दा।
तपाईँ बायस गरेर
कृत्य कागजको आधारमा उद्योग सञ्चालन भएको छ भन्नुभयो। उहाँ अहिले हाम्रो अभिभावकले त्यसो भनेपछि भोलिदेखि उद्योग सञ्चालन गर्न गाह्रो
गाह्रो हुन्छ, बन्द हुनै
तपाईँ बोलेर हुन्छ कि मान्ने बोलेर हुन्छ?
सदाको लागि बन्द गर्न। उहाँका 6 पुरी हुनुहुन्छ, 180 मध्येका 6 पुरी हुनुहुन्छ। 6 भएन।
मान्ने आफै जानुभएको छ नि खाने विभागमा त, उहाँ आफै जानुभएको छ।
विभागीय निर्णय जे गर्छ त्यो भन्ने हो कि
180 मध्येका 5 जना त उहाँकै घर
विभागले गरेको निर्णय आशंकाजन्य देखियो, भन्नु हो कि भएन? अब के भन्नुहुन्छ?
मेरो घरबाट यो ल हेर्नुहोस्, यसरी हामीले हाम्रो जिन्दगी बिताइरहेको छौँ के।
कसरी बसिरहेको छ अहिले उहाँको कुरा बुझ्दैन।
सजिलो लाग्छ। हाम्रो जिन्दगीको ग्यारेन्टेड गर्नु पर्दैन तपाईँहरूले। ल हेर्नुहोस्, यो हाम्रो जिन्दगी यसरी बिताइरहेको छौँ।
भित्रै 9 घर परेछन्। तपाईँहरूकै सुरुको चाहिँ त्यो खानी विभागको उसमा हेर्नुहोस्, 9 घर चाहिँ छ। हेरेको
खानीले प्रशासन भन्छ,
नगरपालिका भन्छ, त्यस्तो
नगरले भूगोल भन्छ। हामी चारै ठाउँ जाँदा पनि कुनै डकुमेन्ट पाइँदैन। किन? एउटा सानो व्यवसाय खोल्नलाई तपाईँले चाहिँ सबै डकुमेन्ट आवश्यकता पर्छ। यति ठुलो चाहिँ खानी खोलेर चल्दैन। त्यहाँ त्यति बेला त्यो खानी खोलिने बेला सबैलाई त्यहाँको समुदायलाई समेट्ने कुरा खोइ त, त्यो धुलाको व्यवस्थापन खोइ, त्यहाँ बाटाको व्यवस्थापन खोइ। त्यस्तो तपाईँले भन्दा तपाईँले चाहिँ के बोल्छ भने के छ त्यहाँ डकुमेन्ट?
शर्तै पुरा भएन।
वृक्षारोपण कहाँ बस्छ, के बस्छ,
कुनै पनि छैन। त्यो ठाउँमा गएर हेर्नु न एकपल्ट तपाईँले, डम्पिङका जनताको कति पीडा छ, त्यो क्षेत्रका जनताको कति पीडा छ।
सुन्नु सुन्नु, अब मेयर साहबको र जिल्लाको कुरा छ भने सुनौँ, नत्र नसुनौँ, उहाँको कुरा सुनौँ।